भन्दा उपयुक्त ठाउँ विश्व भागवत धाम निर्माण गर्ने सबैभन्दा उपयुक्त ठाउँ यो हुन्छ भनेर उहाँले यो ठाउँलाई रोजिदिनु भयो। यसको लागि म सम्पूर्ण सिद्धलेखवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट म उहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तपाईँको यो अभियानमा सुरुदेखि अन्तसम्म म, मेरो पार्टी र सम्पूर्ण राजनीतिक दलहरू पनि साथमा रहनेछौँ। त्यसै गरी यो भागवत धाम निर्माण गर्दै जाँदा यहाँ आइपर्ने बाधा व्यवधानहरूलाई समाधान गर्न हर सम्भव हामी प्रयास गर्नेछौँ, प्रयत्नशील हुनेछौँ। यो बिचमा म यो भागवत धाम कार्यक्रम हामीले सुरु गर्ने भनेर अगाडि बढ्दै गर्दा यो हामी यो ठाउँमा अलि बढी थपलिया परिवारका मान्छेहरू बसोबास गर्छौँ। हाम्रो आदरणीय एकजना बुवा, हजुरबुवा, हामी सबैको थपलिया परिवारको अभिभावक, यो कुमपुर साबिक कुमपुरको 25 वर्षसम्म प्रधान पञ्चको एउटा जिम्मेवारी सम्हाल्नु भएको आदरणीय हजुरबुवाको असामयिक निधन हुन पुग्यो। हामी असाध्यै आत्तियौँ। म आज यो मञ्चबाट आदरणीय हजुरबुवा घननाथ थपलियाको चिर शान्तिको कामना गर्दै उहाँलाई उहाँको मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु र यो खालका समस्याहरूको बावजुद पनि हामी यहाँसम्म आउन सफल भयौँ। अब हामी यो कार्यक्रममा म सबै भक्तजनहरूलाई, व्यवसायीहरूलाई, आदरणीय सम्पूर्ण यहाँ चाहिँ राजनीतिक यहाँ आदरणीय सरकारको प्रमुखज्यूहरूलाई, स्थानीय सरकारको प्रमुखज्यूहरूलाई, वडाध्यक्षज्यूहरूलाई सबैलाई यो विश्व भागवत धाम यो निर्माण पर्यटनको लागि अलिकति यहाँहरूले एउटा आर्थिक सहयोग गरेर यसलाई चाहिँ अगाडि बढाउन मार्ग प्रशस्त गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यति भन्दै म आदरणीय प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई हामीले उहाँहरूको मुखबाट हामीले धेरै विषयहरू सुन्नुपर्ने छ। म धेरै विषय नराखिकन आफ्नो मन्तव्य यहाँ अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।